आजको मौसमबारे हजुरहरूले थोरै जानकारी गरौँ। हाम्रो ठाउँको मौसम चाहिँ यस्तो छ आज है, घाम निस्किरहेको छ सर है, हल्का हल्का मात्रै बादल छ, सायद आज घाम लाग्छ होला मजाले नै जस्तो छ। ल्याउनु भएको रे? ए ल ल, ठिक छ ठिक छ। यो किन बाँझो राख्नु भएको यो सिरान कल्लो चाहिँ साँच्चै यो? ए होइन, तपाईँहरूले नै फाइदा हुन्छ त, चिराउटा छरिदिनु नि। ए होइन, कतै हिँड्नुभयो भाउजू? घाँस काट्नु हिँड्नुभयो? म बसेसम्म भाउजू। ए दाजु चाहिँ कता घरमा हिँड्नुहुन्छ? ए के को लागि कि सुँगुर मार्दैछ बुढोले? हाम्रो चाहिँ मकै यस्तो छ अहिले, हेर्नुहोस् है, भोलि खाने बेला आउँदैछ अब। ल गाइसहरू, म चाहिँ अहिले हाम्रै गाउँको बिच टोलमा आइपुगेको छु। ल यो चाहिँ हेर्नुहोस् अदुवा खेती यसरी गरिन्छ हाम्रो गाउँघरतिर चाहिँ अहिले अदुवा खेतीहरू। पहिला पहिला चाहिँ गर्दैन थियो, अहिले चाहिँ मान्छेहरूले अलिकति फरक तरिकाले खेती किसानहरू गर्न लागेको छ। यो चाहिँ हाम्रो दिनेश भाइको हो। साथीहरू, अब भने चाहिँ म हाम्रै गाउँको गाडी लाग्ने ठाउँमा आइपुगेको छु। ए अरे यो चाहिँ गाडी लाग्छ। थुप्रो छ के हुन्छ? के हन कता के गर्नुभयो?
मासुहरू।
ए कहाँसम्म सुमन भाइ? कहाँसम्म?
उताबाट आउँदै गरेको दाजु।
ए यो बुढो मान्छे पनि जाने हो कि के भोजपुर? पल्लो बाजे। ए ल, यो चाहिँ गाडी लाग्छ, यताबाट गाडी आउँछ।
के ल्याउनु आउनु
यहाँ हामी चाहिँ वेट गरिरहेछौँ। यहाँ अरूहरू पनि जाने हुनुहुँदो रहेछ, हाम्रो काका बाजेहरू। त चाहिँ कता हिँडेको भाइ? कहाँ छ? ल साथी, गाडी आइपुगेछ यहाँ टक्कसँगले, अब जाने हो भोजपुर। आउनुहोस् है दाजु,
लुगा धुने साबुन अनि ऊ
छोड्नु त। ए यो खोल्नु त। ए लडिजान्छ ल फेरि।
त्यो ऊ ल्याऊ भित्रदेखि।
ल पसौँ, उता हिँड्नुहोस् त। ल
उता सर्नु कुना कुना।
अब मिलेर बस्नुपर्ने बेला भयो।
यहाँ बस्ने भन्दैछ यो दिदी।
अगाडि लु, अगाडि पठाइदिनु नि त, आउनु नि,
यता त कुना अट्नुहुन्छ होला नि त।
दुईजना अट्छ।
दुईजना पनि त ऊ माथि ऊ पनि रहेछ, रामबाङा पनि।
ल पसिसक्यौँ हामी चाहिँ गाडीभित्र है। अब भोजपुरसम्मको यात्रा छ। आज चाहिँ पुरै प्याक रहेछ।
आज गोरु
चारजना।
तिम्मासम्म मात्रै दुईजना चाहिँ?
तिनजना।
ए तिनजना
राजाको बाउ, राजाको आमा।
हजुर।
होइन, हामी त
तपाईँहरू त भोजपुरमा
भोजपुरै।
तिम्मा आएको आज फर्किनु हुने?
अँ, घरै यही गाडीबाट
ए ल ल, हामी चाहिँ अहिले तिम्मा आइपुगेका छौँ है। ए गाडी रोक्छ त नानीले त, सिपालु रहेछ हौ।
गाईको।
हामी चाहिँ गोम्पा आइपुगेका छौँ। यहाँ ढुङ्गामा कहाँ ठोकिने रहेछ है, कोसिस भक्कै ठोकियो।
ढुङ्गा त खसिरहेको।
तल घटो
थुप्रो घटेको छ नि। हिजो अस्ति दुई दिन घाम लाग्यो नि त।
दुई दिन कस्तो कडा घाम लागेको थियो त। आमा
अहिले एकदम ठुलो अनि पानी परेको छैन।
कति 11 जना कति 8 घर कि 9 घर पश्चिममा लगेर
बगायो।
यो त गाउँ नै बगायो नि।
गाउँ नै बगायो भन्छ।
भेटेको छैन कोही।
यस्तो फोको मासु हुन्छ नि।
अहिले चाहिँ हामी रिम्चिम आइपुगेको छौँ है त।
मासु चाहिँ
पुरै गर्मी रहेछ यहाँ, घाम पनि बब्बाल नै लागेको छ कि आज। यस्तो छ अवस्था।
धेरैको मात्रै।
ल यता चाहिँ हाम्रो चाहिँ मकै पनि सुकिसकेको रहेछ, सबै भाँचिसकेको छ। ल साथीहरू, हामी चाहिँ घन्टाको अफरोड हिँडाइपछि अहिले चाहिँ पिच रोड सेती बगर भन्छ यो ठाउँलाई चाहिँ है।
बनाएको साकै बनाएर हामी बस्यौँ भने त
हामी चाहिँ रिमझिमको सबभन्दा पिछाडमा आइपुगेका छौँ। हाम्रै गाउँको सबभन्दा बेसी ठाउँ भनेको चाहिँ यहाँ कुनै प्रकार सटर आँप साँपहरू पनि फल्छ, सुन्तला मजाले फल्छ। घरै घरले भरिएको छ। सेती बगर टुल्की होला है हो, बडा डाँडा हेर्दै रमाइलो लाग्छ।
हामी सिधै डाँडाबाट
ल दावा पलाउटे भन्छ यो ठाउँलाई चाहिँ, दावा पलाउटे आइपुग्यो।
सुन्नुहुन्छ कि पछार्नुहुन्छ हौ खालि?
पछारेको होला।
कति पऱ्यो आउनुहुन्छ रेडियोमा।
दावा स्मृति चोक आइपुगेका छौँ अहिले चाहिँ। दामसिङ आइपुगेका छौँ हामी चाहिँ अहिले। पानी पर्ला पर्ला जस्तो छ है। ल साथीहरू, देउराली आइपुग्यौँ हामी चाहिँ अहिले। भोजपुर देउराली। यहाँदेखि चाहिँ जताततै जाने बाटो छुट्छ, तराई जाने, काठमाडौँ जाने।
राख्नुपर्ने छ
ए सामान चाहिँ हो
काउन्टरमा
कुन चाहिँ काउन्टरमा? टिकट काट्नु भएको छ कि छैन?
टिकट काटेको छैन, भोलि चाहिँ राखेको छु।
ए छैन, हुन्छ। ए आज जानु हो कि भोलि?
अझै।
आज भदौ 2 बजेतिर।
माथि तल गर्नु छ कमी।
ल आइपुग्यो साथीहरू, धेरै मिल्यो होला भाडा है। ल ल ल ल जानु ल। बजार छिरिसकेको छ। यहाँ चाहिँ सपिङहरू अब गर्नुपर्ने छ कि औषधि सौषधिहरू लिनुपर्ने छ है। यो त ठिक टुँडिखेल मुनिको डाँडा गाउँ एरिया हो। यस्तो छ यताको चट्टै घरै घर सबै झन्। ल म चाहिँ सपिङको क्रममा छु, यता धनियाँहरू पनि किनिसकेँ होइन। यहाँ अब चाहिँ फेरि औषधि लिनु छ थोरै, औषधि लिइहाल्नु पऱ्यो। ल औषधि लिइरहेको छु है मैले चाहिँ। यसरी ठ्याक्कसँगले
छ।
यो भनेको
होइन।
दाइ यो काउन्ट गरिदिनु त कति भयो?
यसो चेक गरेर
साग भन्ज्याङमा छु अहिले चाहिँ म है, यहाँ औषधि लिइरहेको छु सिद्धागली फार्मेसीमा।
आइरहनु भएको छ हो। 77 इन्टु 3 231, 231।
अब पाताको चाहिँ भाउजू पनि हुँदो रहेछ। ल लाग्यो त है त सर। ए पैसा 1700 है।
कति भयो त्यो? 1715। 1700 रुपियाँ हाटेर 300 दिनु।
ल साथीहरू, म चाहिँ सपिङ गर्ने क्रममा छु। अब चाहिँ सकिने सकिनु लाग्यो, औषधिहरू पनि लिइसकेँ। अब यता तलतिर फेरि सब्जीहरू किन्नुपर्ने हुन्छ, त्यही भएर सब्जीहरू किन्न म चाहिँ यता आउन जाँदैछु। भोजपुर बजार। ल यो चाहिँ सात धारे, सातवटा, 1 2 3 4 5 7। यहाँसम्म हुन्छ त्यहाँनिर। यहाँनिर सर्ट यहाँ ट्याङ्की बनाएर यहाँ धारा बनाएको। यो त कम्प्युटर सार्वजनिक टोइलेटहरू हुन्छ। यो चाहिँ शनिबारे शनिबार हटिया लाग्छ। मेरो सोमबार। ए जाँड पकाउने मोर्चा एक पोका दिनु न। ए मिठो हुन्छ? एउटा ल्याउनु भन्दै थियो घरको घरवाले। हजुर, सधैँ तपाईँकोदेखि लिइराख्ने, सधैँ रक्सी पकाउने लान्थ्यो, अब चाहिँ जाँड पकाउने लानु पऱ्यो। 100 रुपियाँ होइन? ल हुन्छ दिदी।
ए अङ्कल
के गर्नु सन्चै?
है सन्चै।
के छ नि फलफुलहरू स्याउहरू लानु पऱ्यो, फलफुल हल्का लिनु पऱ्यो। गुराँसै फुल ड्रागन फ्रुट पनि आएछ त अङ्कल, कसरी हो यो?
380, 430।
यो चाहिँ महँगो हो?
यो रातो।
ए रातो, रातो राम्रो हुन्छ है।
रातो हो महँगो।
ओहो दामी छ, दामी छ। स्याउ यो सबभन्दा राम्रो स्याउ। यो तपाईँको कति केजी लैजाउँ त हौ? Aunty dragon fruit.
मलाई के गर्छ?
अब हेर्नुपर्छ, रिस उठ्ने हो। कति 3 बोरा प्याज एक बोरा उतै राखिदिनु।
ल सब्जीहरू फलफुलहरू लिँदैछु। यहाँ फलहरू के राम्रो राम्रो पाउँछ यहाँ चाहिँ। ग्रेप्स अङ्गुरहरू पनि छ
यहाँ वाइफाईको
यहाँ चाहिँ नि। के अरे ड्रागन फ्रुट, ड्रागन फ्रुट special.
दुई बोरा मात्रै, दुई बोरा मात्रै। कति बोरा छ? दुई बोरा कहिले हाल्ने? झार्दै दुई बोरा।
होइन होइन, उहाँको मेरो यो आन्टी,
यो मेरोमा 2 केजी पुगेन।
यो मेरो आन्टी।
मेरो कतिको भयो?
ड्रागन फ्रुट हेर्नुहोस् है। ल अङ्कल लाग्नु पर्यो है त।
हुन्छ हजुर, ल।
ल साथी, फलफुल सब्जीहरू एक होला किनेर आइदिनु। अब चाहिँ सपिङ गरेर लगभग लगभग सकिँदैछ, अब जानु पर्ला। गुराँसै फुल्यो पाखाभरि मेरो मनै झुल्यो। साउजी, ए साउजी कता जानुभयो साउजी? आँटा पिठो लिइरहेको छु मैले चाहिँ। 480 हो 20 हुन्छ। ल हामी चाहिँ फर्किनको लागि यहाँ रेडी गर्दैछौँ। गाडी चाहिँ यहाँ आइसकेको छ, अघि चाहिँ आएको थिएन। यता खाजा साजाहरू पनि अब खानु पर्ला है। सपिङहरू सबै सकिएको छ, सामानहरू कुद्दा कुद्दा त्यति राम्रो खिच्नु पनि पाइँदैन। यहाँ लाग्छ हाम्रो चाहिँ गाडी ट्याक्कसँग। टमाटर
उमा हौ।
फुलघाट पराठा खिचिहाल्छ नि यस्तो त। लु मलाई दिइहाल्नु त, गाडी हिँड्नु आँट्यो।
पर्दैन,
बङ्की बङ्क हान्नु पऱ्यो नि त।
गाडी भएर।
पकाउने? होइन, मोमो खाइदिउँ न त एक प्लेट। ल भोजपुर बजारको मोमो आइसकेको छ है साथीहरू, ल हेर्नुहोस् है ट्याक्क खाँदा। ल अझै फर्किनको लागि हामी गाडी चढ्दैछौँ है।
पसिन्छ नि पसिन्छ।
गोपाल भोलि। अब चाहिँ हामी लाग्दैछौँ है त भोजपुरदेखि अब घरसम्मको यात्रा हुनेछ। बाटोमा के कस्तो हुन्छ, पानी सानी पर्ला, खोला सोलाहरू भाडी साडी आउला, बाहिर रोकिनु पनि सक्छ, हिँड्दा हिँड्दै बाटोमा हेर्दै जाने होला मजाले है। ल लाग्यो है त।
बस स्टेसन थियो, अहिले चाहिँ सारेको छ। पिपलधारा भन्छ यो ठाउँमा चाहिँ।
माग्नेलाई पनि मागिहाल्छ।
देउराली आइपुग्यो, देउराली। त्यहाँ
हिजो हामी माटो
अलिकति अगाडि पर हिँडाउनु त त्यहाँ सार्वजनिक शौचालयमा मेरो मान्छे छ, त्यता आउँछ नि।
आइपुगेको छ
को हो?
आइतबार
अलिकति अगाडि लानु त, त्यहाँ हाम्रो बाबा छ त्यहाँ।
आइतबारे यो बिजुलीको पोल
साह्रो
सक्यो।
जहिले धमिलो आउँछ, कहिले सङ्लो हुँदैन यो खोला। सेरा खोला पुल आइपुग्यो। सेरा खोला पानी पनि परिरहेको छ नि यसको किनारतिर त सासै सासै छ। हुँदै आइपुग्यो अनि लाग्यो खोलाको के अवस्था। केटो धन्न निकै पुग्यो त अब त, हामीसँगै हो होइन नि भाइ हो म भन्दा। भूगोलहरूकोमै बस्नु भएको तपाईँहरू? ल सेती बगर आइपुग्यौँ हामी चाहिँ। पिकअप होला हेर्नुहोस्, फर्किँदैछौँ हामी गाउँ। ल अब चाहिँ सेती बगरबाट हामी चाहिँ उकालो लाग्दैछ, यता उँभो जानुपर्छ। यताउता चाहिँ चकेवा काठमाडौँ जाने पिच रोड छोडेर अब चाहिँ अफरोड सुरु भयो साथी, अफरोड। अब त म त यस्तो बाइक थालेपछि मलाई निन्द्रा लाग्छ, कोब्रोमा हल्लाए जस्तो हुन्छ कि। ल है साथीहरू, हामी चाहिँ अहिले रिमचिम आइपुगेका छौँ। रिमचिम लगभग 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 पक्न कट्न लाग्यो। यता पारिपट्टि देखिने रुखहरू चाहिँ गाउँ हो, यता देखिने चाहिँ छिनाको। हामी चाहिँ छिनाको है। यो चाहिँ सुन्तला फल्ने ठाउँ, धान फल्ने ठाउँहरू यस्तो छ हाम्रोतिर चाहिँ। धान सुन्तला धान भन्छ। हामी लेखालीहरू चाहिँ यताबाट धानहरू बेलेर लगेर खान्छौँ। हाम्रोतिर चाहिँ धान फल्नेको मात्रै
यहाँ त
खोला यहाँ पर। ल हामी चाहिँ बोमखुवा खोला आइपुगेका छौँ। बोमखुवा खोला यो चाहिँ तिम्मा र रिमचिमको बिचबाट बग्ने खोला बोमखुवा खोला।
त्यो हिजो नपढाएको भिडियो बनाइहाल्छु।
गम गमैहरू खतरा भन्छ हो।
भात थोरै खानु है।
त्यो थोरै खायो भने त फेरि राम्रो हुँदैन नि त भिडियो। ल खोला हेर्नुहोस् है,
फेरि माटो चाहिँ आएको छ, पाँचवटा कि कतिवटा लगेर यसो पातमा चढ्नु तर
बल्छी खेल्नु गएको के
लगेछ नि, ठुल्ठुलो दिएको भरे
त्यो पनि तिनजनाको। यो चाहिँ तिम्मा आइपुगेको छौँ अहिले चाहिँ
के गर्ने है?
तिम्मा। हजुर
दिदीसँगै होइन र?
ए आका काका काका काका
दिदीलाई ऊहरूसँग आएको।
ल झर्नु। ल तिम्माको पेसेन्जरहरू चाहिँ झर्नु हुँदैछ यहाँ। होइन तपाईँको जुत्ता अल्झेछ, आहा झन्डै लड्नुभयो। तिम्मा आइपुगेको छ। यहाँ चाहिँ हाम्रो स्वास्थ्य चौकी तल्लो चुनाव बनेको भवन हो। यता चाहिँ बर्थिङ सेन्टर सुत्केरी डेलिभरी गराउने ठाउँ।
भयो जाउँ है। ल बाजेहरू बिस्तारै जानुहोस् है त, कहिलेतिर फर्किनुहुन्छ?
म 2-3 दिनमा फर्किन्छु।
ए हुन्छ
बिहान चाहिँ म मैले पाँच
हुन्छ, त्यता आउनुहोस् न, आउनु न आउनु।
निस्किनु सक्छु सक्दिनँ, हेर्नु सकिँदैन के अचेल त्यस्तो पहेँलो लागेर
घुम्दै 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 ए बुढो मान्छेले बस्नु टेकेर तल लाउनु न खुट्टा।
के
कतिपय ठोक्यो नि
घाटा लाग्यो तपाईँले।
लाग्यो नि
आइसक्यो ल, ए घटेछ त अब, ल जाउँ।
सबराजा
आज त पाङखाङकै मात्रै रहेछ सबैजना नि।
पाङखाङको मात्र
ल लाग्यो त है तिनमादेखि अब फेरि
त्यो मबारी आउँछ घरको यस्तो
प्रेमबाट ढामो
त्यो मबारी आउँछ
ए हामी खानु
यहाँनिर उन्माजाली बिमा चाहनु यहाँ भने खाल्ला नि
खोइया खोला आइपुग्यो है साथी हामी चाहिँ। आहा हजुर रुखहरू नि ढलेछ नि यता, ढालेको रहेछ ए साँगोको लागि। खोइया खोला आइपुग्यो अब चाहिँ टक्क टक्क लाग्यो। ल अब चाहिँ गाउँ आइपुग्यो। यहाँ झर्ने रहेछ दिदीबहिनीहरू, हामी चाहिँ केही पर अलिकति अगाडिसम्म जान्छौँ। टाउको दुखेर गाह्रो भएर
जेसा खाने ओरङ्गा थियो खुला खुला।
अब त खुल्ला भयो। हजुर ल ल ल, हाम्रो अन्तिम अन्तिम
त्यो चाहिँ
ल ल आमा अब खुट्टा उचालो है,
स्टेसनमा आइपुग्न लाग्यो। अब ल झर्नु हुँदैछ।
आमा लु उठ है आमा,
अब चाहिँ खाली हुन गयो।
आमा खुट्टा उचालो अब चाहिँ सिमता बस्दा हुन्छ।
यो खोल्नुपर्छ।
लु आमा, लु आमा बाउ,
पनि जानु तलतिरबाट के के छ त्यता सामानहरू?
झर्छु ठियाङ्गो
अँ लट्ठीहरू,
ओ
अँ बुढी मुनु तुवाने
लु लट्ठी कोक्ताले
हो म कपालमा
लट्ठी चाहिँ
टाउको लागि।
को हल्ला गर्ने टुपी टुपी।
खाना चाहिँ ओरङकै ढाडीसम्म
हजुर
माथिपट्टि छ नि चमन होइन
झारेको भरे राख्दा हुन्छ लाग्दैन। उमेश राई यता चाहिँ विकासे मल लाग्छ, हाम्रोतिर त लाउनै हुँदैन है, यो माटो बिग्रिन्छ।
भने कति मजाको छ,
तपाईँ एकचोटि मल प्रयोग गरिसकेपछि त सिद्धियो। ल अब चाहिँ भने गन्तव्यमा आइपुगेको छु म चाहिँ।
कस्तो मजाको
अब यहाँ झर्छु।
कालो के फेरि जस्तो फेरि
अँ बेसरी मल गर्छ नि त्यही उता बर्खा खेतको, अनि भैँसीले बनाउँछ, अनि मलाउँछ त्यत्तिकै, पत्कर ल्याउँछ, पत्कर थोरै हाल्छ त।
त्यस्तै त्यो ढोका पनि के फेरि
हजुर दिदी त्यो मेरो मैदा छ ल्याइदिनुहोस् ल, त्यो बुढोले कहाँ फलाएर खानु नि खै, घरतिर दिइपठाउँछ।
भन्यो होला नि माया गरे।
हामीलाई के खानुको खाँचो छ र, खानु नथिए हामी जहाँ पनि खाइहालिन्छ नि, लिएर खाइहालिन्छ नि। हजुर हो त्यो झोला
त्यही पनि आमा बाउले उब्जाएको त अनि छुट्टै हुन्छ नि त।
खाए हुन्थ्यो भन्ने खोजेको नि मैले चाहिँ। म चाहिँ झरिसकेको छु, मेरो झोला यहाँ सामान छ, मैदाहरू बोकेर टुई टुई उकालो पनि लागिन्छ। कस्तो आज अलिक भोक भोक लागेको छ। होइन कताबाट हौ, किन स्कुल गएको, के सरसफाइ थियो? ए त्यही भएर ढिलो भएको छुट्टी होइन? आउने भन्दै त आइसक्नु भयो, तल झर्नु भयो।
दिदीहरू पनि आउनुभयो दाजु आज।
अँ आइसक्नु भयो तल।
आज भोजपुर जानुभएको थियो?
अँ भोजपुर गएको थिएँ जेठा।
हस् ल त।
एकदम माटो बाइक हिँड्नेलाई त ठिक भएछ हौ।
अलिक
यतातिर तलतिर त पसिगएछ नि, माटै कम भएछ नि।
माटो कम भएको त।
मैले हेर्दै आएको अहिले यत्तिकै चाहिँ भएको भाइ। यो त एक लाइन त दामी भयो नि त। साथीहरू म चाहिँ घर आइपुग्न लागेँ। हाम्रो गाउँको अवस्था यस्तो छ है, पानी झर्न झर्न लाग्यो, कुहिरो मजाले लागिरहेको छ। ल शर्मिला राईले चाहिँ खनेछ यहाँ आज। यहाँ लसुन रोप्ने ठाउँमा चाहिँ गर्मी लाग्यो, गर्मी। ल आइपुग्यो अब चाहिँ यता चारहरू भएछ। के छ सुँगुरहरूको खबर यस्तो छ है? के गर्दैछ सुँगुरहरू? चारो बसाएको छ। यो आलुको गाभा कसले ल्याइदिएछ टन्नै? पानी दबाईले चाहिँ घटे जस्तो भएको छ ठ्याक्कसँगले। ओहो धरपति आमै, धरपति आमैहरू के गर्छ? आइपुग्यो त। के गर्नुहोस् है त, पानी बनाउनु भयो?
पानी सकियो मेरो त धारामै पानी।
तितो करेला अलिकति थियो, तितो केला ठाउँ के हो?
अब
ठिक्क उतिसको बिसेर हाल्थ्यो।
करेलो।
ल आइपुग्यो साथी मजाले।
आज त कसो गर्दा तिते करेला सम्झेर लिएर आउनेछ। होइन, भोजपुर जानुहुन्छ यसो तरकारीहरू ल्याउनु भने त घरभरि तरकारी छ कि को तरकारी ल्याउनु भने करेलो छ।
ल बल्ल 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 घर आइपुग्यो साथी हो है।
मुन्टा खाता। अनि
अब चाहिँ हामी खानासाना खान्छौँ।
मुन्टा
यता हाम्रो दिया पनि लिन आउनुभएको रहेछ सानोतिनो।
हाल्नु।
यता दैमाहरू पनि चारो तपाईँले ल्याइदिएको ठिक गर्नुभएछ। अब आजको भिडियो चाहिँ सक्नु पर्ला हेरेर आजको अहिलेसम्म साथ दिनुभयो तपाईँहरूले, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, गाउँको एकदमै अर्ग्यानिक भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। त्यसैले हाम्रो च्यानल शर्मिला ब्लग प्रो नेपालको यसलाई सब्सक्राइब गर्नु होला र हामीले धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै आजको भिडियोहरू चाहिँ म बिदा हुन चाहेँ। थकाइ लागेको छ है। Bye bye.